यसै क्रममा आजको यस लखन थापा मगरको 148औं लखन स्मृति दिवसको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि, यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। यसै रामबहादुर हिस्की थापाज्यूलाई पनि आफ्नो अतिथि आसन गर्न हार्दिक अनुरोध गर्छु। यसै गरी एकीकृत मगर उत्थान समाजका अध्यक्ष क्याप्टेन देवबहादुर थापा मोसाङज्यूलाई आसन गर्ने अनुरोध गर्छु। यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि रानीवन तथा बडान वन समितिको अध्यक्ष सीता प्रधानज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। यस्तै गरी खोपटार खानेपानीका अध्यक्ष विष्णु आचार्यज्यूलाई पनि विशिष्ट अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्छु। यस्तै गरी वडा नम्बर 4 का वडा सदस्य तथा कार्यपालिका सदस्य सीमा देवी थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। यसै गरी मोहन सिंह राणाज्यूलाई पनि वडा नम्बर 4 सदस्य मोहन सिंह राणाज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। यस्तै गरी समय समितिका सचिव सहसचिव नन्द थापाज्यूलाई पनि अतिथि आसन गर्न हार्दिक अनुरोध गर्छु। यसै गरी कुसुम थापा सदस्यलाई पनि अतिथि आसन गर्छु। यसै गरी भोगबहादुर चिरीज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्छु। यसै गरी लखन थापा अध्ययन अनुसन्धान केन्द्रका सचिव पूर्णबहादुर राणाज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्छु। हरि थापाज्यूलाई पनि आसन गर्न हार्दिक अनुरोध गर्छु। र अन्तमा
नपर्ला प्रमुख र अध्यक्षलाई गरेपछि सिद्धियो, त्यहाँबाट
कार्यक्रम साथसाथै मैले कार्यक्रमलाई अगाडि बढाउन चाहेँ र यसै क्रममा आजको यस 148औं लखन स्मृति दिवसको उपलक्ष्यमा
सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथि महानुभाव उपस्थित दाजुभाइ दिदीबहिनीज्यूहरूलाई सम्पूर्णलाई मेरो नमस्कार। आज प्रथम शहीद क्याप्टेन लखन थापाको 148औं स्मृति दिवसमा उपस्थित प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक स्वागत गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
सुरु।
धन्यवाद।
धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरू।
सचिव को सचिव यसबाट ठिक गरे न त। ए लड्किन्छ के हो, छेउमा रहेछ समूहमा के छेउमा रहेछ, भित्रको लोप्ती
छेउमै चाहिँ रहेछ, अलि डर लाग्यो।
मिडिया चाहिने सोध गर्नु पऱ्यो नि यहाँबाट।
पहिलो पालिदेखि स्यालेट मार्न आएको।
हो र, त्योभन्दा पहिला देख्नु भएको थिएन।
यहाँबाट पनि स्यालेट मार्न जानु उता लाग्थ्यो जानु।
फुल मात्रै भयो।
फुल त फुल हो, अघि लगाइदियो होला।
हजुर।
मुद्रा ए घाम पर्यो।
यसै क्रममा
लगाउँछ। लाउरे हुन खोजेको तर भइएन।
आज विशेष दिनमा यो एउटा कार्यक्रम बनेको छ, यसमा यो अवसर दिनुभयो त्यसको लागि पनि धन्यवाद। अब शहीद लखन थापा एउटा नेपालकै पहिलो शहीद भनेर नेपालको क्याबिनेटले पनि पास गरेर आज हामीले नेपालको प्रथम शहीद को हो त भन्ने कुरामा विवाद नै कहीँनिर छैन, किनभने शहीद लखन थापा नै नेपालको प्रमुख पहिलो शहीद हो भन्ने कुरा निर्विवादित बनेको छ। र विभिन्न कालखण्डमा प्रजातन्त्र प्राप्तिका लागि होस् अथवा हाम्रा स्वतन्त्रताका लागि विभिन्न कालखण्डमा शहादत प्राप्त गर्ने वीर शहीदहरूप्रति म सदा सुमन अर्पण गर्न चाहन्छु। र वीरहरूको एउटा शहीदहरूको आफ्नै खालको सपना थियो, ती सपना साकार पार्दै गर्दा एक खालका आन्दोलनहरू चले, ती आन्दोलनमा शहादत प्राप्त गर्नुभयो। त्यस पछाडि बल्ल हामी यो खालको दिन अथवा यो खालको अवसर आज उठेर बोल्न पाउने भनेको स्कुलमा पढ्न पाउने, त्यो बेला नपढ्न लेख्न पनि एक खालको वञ्चित थियो। राणा अथवा राजाका परिवारहरूले मात्रै भनेका स्कुलहरूमा पढ्न पाउँथे, तपाईँ हामीलाई त्यो खालको अवसरबाट वञ्चित गराइएको थियो। त्यसका विरुद्ध विभिन्न कालखण्डमा धेरै खाले लडाइँहरू भयो, आन्दोलन बन्यो। त्यसमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूलाई मेरो व्यक्तिगत तर्फबाट स्मरण गर्दै यो अवसरको लागि धन्यवाद दिँदै म एउटा खानेपानीको पनि अध्यक्ष भएको नाताले यहाँबाट एउटा धारा व्यवस्थापन हुन्छ कि भन्नुभएको थियो र मैले हाम्रो आफ्नो मिटिङमा पनि पास गरिसकेको छु र त्यसको समय अनुकूल यसको लागत यानि कि कति मिटर जति पाइप लाग्छ त्यो संस्थाले व्यवस्था गर्नेछ र यसको उपयुक्त ठाउँ ताकि लापरवाही नहुने गरी त्यो पानीको व्यवस्थापन तपाईँहरूले गर्नुपर्नेछ र हामीले एउटा निर्णय गरेका छौँ।
त्यसमा जति सक्दो छिटो त्यो धारा जडान हुने घोषणा गर्दै मलाई यो अवसरको लागि धन्यवाद दिँदै मेरो दुई शब्द।
जनप्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू तथा सम्पूर्ण उपस्थित जनहरूमा मेरो नमस्कार। आज यस कार्यक्रममा मलाई पनि दुई चार शब्द बोल्न दिनुभएकोमा धन्यवाद। र यस बौसे चौपारी भनेर चिनिने जग्गालाई आज हजुरहरूले लखन पार्क भन्ने नाम दिनुभएको छ। यो जग्गा रानी वन तथा बडवान वनको थियो र यसलाई मैले के भन्न चाहन्छु भने हजुरहरूले अझै राम्रो संरक्षण गर्नुहोला, किनकि यसलाई संरक्षण गर्न जरुरी छ। शून्यमा आइरहेको थियो यो मूर्तिलाई कति बेला कान टुटेको छ, कति बेला नाक टुटेको छ, त्यस्तो नभओस्, किनकि यो पार्कले हाम्रो वडा नम्बर 4 कै हाम्रो यो गहना हो, यसलाई जोगाउनु पर्छ, हामीले सम्मान गर्नुपर्छ। यो ठाउँ बन्यो भने सबभन्दा पहिला खोपटार बन्नेछ, त्यसपछि वडा नम्बर 4 आउनेछ। र यसको लागि हजुरहरूले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने गेट बन्द गर्नुहोला। दिनमा त त्यस्तो हुन्न होला, रातिमा आएर यस्तो गर्छन् होला, यस्तो गर्न नहुने हो, किनकि एउटा स्मृति गराएर राखेको ठाउँमा यो गर्नु राम्रो कुरा होइन, यो जायज कुरा होइन। जुन मान्छेले आफूले गर्न सक्दैन भने अर्काले गरेकोलाई विरोध गर्ने होइन, यसलाई राम्रो गराउनु पर्छ।
मगरको बाहुल्यता भएको ठाउँ के भन्छ खप्टार हो, त्यसमा लगेर राखियो भने सायद त्यसमा संरक्षण हुन्छ होला, सुरक्षित हुन्छ होला भनेर हामीले यहाँ ल्याएर राख्यौँ। त्यसको ठिक विपरीत हुन गयो। यहाँ तिन पालि, एक पालि होइन, दुई पालि होइन, तिन चौथा पटकसम्म यहाँ कहिले नाक जाने, कहिले कान जाने, कहिले के जाने, यहाँ त्यस्तो फुटाउने काम गरियो। जति बेला म यो एकीकृत मगर उत्थान समाजको अध्यक्ष थिएँ त्यति बेला पनि यहाँ आएर म बोल्दै गर्दा मैले के भनेको थिएँ भन्दा यदि यो अन्तको मान्छेले गरे आएको होइन भन्ने मैले अनुभव गरेको छु र विचार गरेको थिएँ। र यो यहीँको द्वन्द्व, गाउँकै अथवा यही छिमेककै द्वन्द्वले यो चिज भएको हो भन्ने मैले महसुस गरेको थिएँ। र मैले के भनेको थिएँ भन्दा यदि यो यहीँ भएको हो भने कसैले भन्नुहुन्छ, सुराकी दिनुहुन्छ भने त्यसलाई पुरस्कृत पनि गर्छु भनेर गर्छौँ हामीले एकीकृत मगर उत्थान समाजले भनेर पनि यो कुराहरू राखेको थिएँ।
यसलाई चाहिँ नि तोडफोड भएर पनि तिन चारचोटि, यसको चारचोटि तोडफोड भयो, फेरि हामी संरक्षण बनाउनेछौँ र यसलाई चाहिँ हामीले सबैले मध्यनजर गर्दै यसलाई कसरी व्यवस्थित गर्न सक्छ, यसलाई कसरी सुरक्षा गर्न सक्छ भन्ने हेतुले लागौँ। र हामीले अहिले यो ठाउँलाई अझै पनि हिम्मत नहारिकन हामी अगाडि बढ्नुपर्छ। जस्तो कि यो बाटोलाई इस्तेमाल गर्दै यो दोबाटो इस्तेमाल गर्ने क्रममा पहिलेदेखि हामी आँट पारेको अवस्थामा हिजो अस्ति मात्रै यहाँको समिति तमाम लागेर चाहिँ यो हिँड्ने बाटोलाई चाहिँ रोकेको छ। हिजो पनि म तल गएर लिएर हामी गएका थियौँ र त्यहाँ तलबाट आउने ठाउँ त उहाँको हिम्मत भएन, बारेको थियो, तर यहाँबाट चाहिँ गेट खुला भएको कारणले सिधै गएर चाहिँ ऊ बाध्यताले चाहिँ जम गर्दै फङ हालेको अवस्था र त्यहाँको डाँडाहरू पनि बारुन भत्काएको अवस्था थियो भने त्यसलाई पनि फेरि एउटा व्यवस्थित गराएको छ र यो साइडमा पनि बारेको छ। र अब यसलाई चाहिँ अझै सेफ्टी गर्नको लागि गेटमा चाहिँ मैले हिजो अध्यक्षज्यूलाई पनि यसो सल्लाह गरेँ, सचिवज्यूलाई सल्लाह गरेँ, एउटा ताला बन्द गरेर बरु यहाँको पालेलाई केही पैसा सल्लाह गरेर थप गरेर एउटा अझै ड्युटी थप गराएर गेट खोल्ने र जोड्ने पनि हामीले गर्नु नै पर्ने हुन्छ। यो हामी सबैले मिलेर चाहिँ यो गरौँ। र साथसाथमै खानेपानीको अध्यक्ष विष्णु आचार्य सरज्यूले एउटा पानीको व्यवस्थाको लागि पनि उहाँले चाहिँ एउटा आफ्नो शब्दबाट राख्नु भएको छ। यसलाई खानेपानीबाट पनि हेर्ने काम, वनबाट पनि सीता प्रधानज्यूले चाहिँ हेर्ने काम र स्थानीय जनताको चाहिँ सबैको हातेमालो गर्दै यो ठाउँलाई कसरी सेभ गर्न सकिन्छ र यसलाई कसरी पर्यटक क्षेत्र बनाउन सकिन्छ, यसलाई हराभरा गराउन सकिन्छ भन्ने उद्देश्यले हामी तमाम लागेको अवस्था। आज मलाई खानेपानीको र वनको शब्द सुन्दा पनि मलाई अति खुसी लागेको छ।
हामी स्थानीय सरकार, यो वडाको सरकार, हामी कहाँ कति बेला के गर्नुपर्छ, हाम्रो हैसियत हेरेर, वडाको हैसियत हेरेर हामी यसलाई संरक्षण गर्नको लागि हामी तत्पर छौँ। र हाम्रो बोली बिक्ने ठाउँमा माथिल्लो निकायहरूमा यहाँहरूसँगै सहकार्य गरेर, यहाँहरूसँगै हातेमालो गरेर यसलाई संरक्षण गर्नको लागि, यसलाई जोगाउनको लागि, यो ठाउँलाई सम्वर्धन गर्नको लागि, यो भूमिलाई राम्रो गराउनको लागि हामी कहाँ जानुपर्छ तपाईँहरूसँग हामी सँगसँगै जान्छौँ। दुःख लाग्छ, यहाँ कुरा उठेको छ 50 लाख, त्यो आर्थिक सहयोग राज्यको यहाँ धेरै आएको छ। कहिले वडाबाट आएको छ, कहिले नगरपालिकाबाट आएको छ, कहिले प्रदेश सरकारबाट आएको छ, कहिले सङ्घीय सरकारबाट आएको छ। र यहाँ सहयोग गर्नेहरू धेरै सहयोगदाताहरू पनि हुनुहुन्छ। अहिले भर्खर यहाँ कुरा आएको छ, खोपटार बडवान खोपटार सदावर्त खानेपानीका अध्यक्षज्यूले हामी धारा जडान गर्छौँ। धारा जडान त उहाँहरूले गरिदिनुहुन्छ, तर उहाँहरूले फेरि यसलाई संरक्षण त गर्ने त समय नहुन सक्छ, नमिल्न सक्छ। त्यो पनि फेरि के हुनसक्छ त, टुटफुटको कुरा हुनसक्छ। अहिले यहाँ शौचालयमा गइयो भने अहिले के छ, योभन्दा अगाडि जाँदाखेरि त्यहाँको वातावरण त्यति राम्रो थिएन। तसर्थ हामीले आज 2081 फागुन 2 गते शुक्रबारको दिन मात्रै यहाँ आएर प्रथम शहीद लखन थापाको गुणगान, सूर्य घिमिरेको गुणगान र शहीदहरूको गुणगान गरेर मात्रै हामी मगरहरू अथवा मगरहरू मात्रै नभएर पनि के त सिङ्गो रामपुर नगरपालिका नगरवासीहरूको दायित्व कहाँ छ? कतै यो बत्ती मुनिको अँधेरा जस्तै त होइन, ओझ्याल जस्तै त होइन। अब म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, वडाले, स्थानीय सरकारले कहाँ के गर्नुपर्छ हामी तयार छौँ। हिजो हामी जनप्रतिनिधि नरहँदा पनि यो ठाउँलाई राम्रो गर्नुपर्छ भनेर हामी लागेकै हौँ। यो ठाउँमा हामीले यो शालिग राख्नुपर्छ भनेर लागेकै हौँ। भोलि जनप्रतिनिधिको रूपमा नरहेर पनि यो ठाउँलाई, यो भूमिलाई यहाँ राम्रो गराउनु पर्छ। शहीदहरूको सपनाहरूलाई हामीले त्यो गऱ्यौँ भने मात्रै के हुन्छ त, साकार हुन्छ। आजको दिन आयो अनि हामी जान्छौँ, हुनसक्छ आजै हुनसक्छ अथवा भोलि हुनसक्छ, केही समयपछि, केही दिनपछि फेरि यो शालिगको फल्ना टुट्यो अरे, फल्ना चिज तोडफोड भयो अरे, यो हामी सुन्न चाहन्नौँ। त्यसर्थ बरु भन्नुहोला, यहाँहरूले आजै भन्नुहोला, प्रमुखज्यू बोल्नै बाँकी हुनुहुन्छ, अध्यक्षज्यू बोल्नै बाँकी हुनुहुन्छ, भन्नुहोस् वडा परिवारले के गर्नुपर्छ, नगरपालिकाले के गर्नुपर्छ। हामीले यहाँ ल्याएर आर्थिक थुपारेर मात्रै यो संरक्षण हुने त होइन होला। हामीले के गर्नुपर्छ त, यहाँको यो हाम्रो हो भन्ने यो सिङ्गो खोपटार अथवा लखन टोल विकास संस्थाको मात्रै नभएर रामपुर नगरपालिका नगरवासीहरूको सबैले यो हाम्रो हो भन्ने हामीले जहिलेसम्म उहाँहरूलाई यो भावना जगाउन सक्दैनौँ, यो चेतना दिन सक्दैनौँ, यहाँ जबसम्म उहाँहरूको मन मुताबिक रहिरहन्छ तबसम्म यो विभिन्न समयहरूमा तोडफोड हुन सक्छ।
शुभकामना मन्तव्य यसै गरी शुभकामना मन्तव्य।
भने मैले अरू छ यो खानेपानी सदस्यज्यू, वनका सदस्यज्यू, सम्पूर्ण संस्थाबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज यस कार्यक्रमको सञ्चालक मनबहादुर थापाज्यू, आज हामीले धेरै दिनको बाद, धेरै वर्षको पछि हामीले यो छ यस प्राङ्गणमा यतिको भव्य भन्नुपर्छ जन सहभागिता भएका छौँ। पहिला पहिला 15-10 जनाले चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। यो जो छ एउटा मलाई के भन्न लाग्यो भन्दाखेरि ऐतिहासिक दिनलाई अहिले सबले स्मरण गर्न या जान्न चाहने भएर इच्छा भएर होला जस्तो लागेर मलाई अलिकति भनौँ लाग्यो कुरा।
प्रवक्ताले त भनिसक्नु भएको थियो, भन्न त अब त्यो कुराहरूलाई पनि फेरि अलिअलि दोहोरिन जाला त फेरि पनि मैले 15-20 मिनट म हजुरलाई समस्या लिन चाहेँ। किनभनेदेखि यो जो छ सुरुको यस क्षेत्रको भौगोलिकको कुरा गर्नुभन्दा पहिला लखन थापा मगर यो जो छ गोर्खा
हजुर नमस्ते। 11 बजे म ठ्याक्कै 11 हो, म सबैलाई
बुङकोट काउले मनकामनाको नजिक उनको घर भएको रहेछन्।
राखेको
यो जो छ 1981मा जन्म भएको।
एकैछिन हो।
हरेक तह र तब्काबाट यसको लागि संरक्षण गर्नुपर्छ भन्ने कुराहरू सबै गाउँलेहरूलाई र यहाँ आउनुहुने सम्पूर्ण मित्रहरूलाई जानकारी गराएकै हो। तैपनि हाम्रो कमी कमजोरीहरूले गर्दा यहाँ शालिग मात्र होइन, हाम्रा अरू खानेपानीको के अरे टोयलेटको भौतिक संरचनाहरू समेत यहाँ ध्वस्त भएको छ। अब यसको लागि म अहिले यस संरक्षण समितिको तर्फबाट र पहिलाको एउटा देशप्रति शालिग र यो पार्कप्रति शुभचिन्तकको हैसियतले म गाउँलेको तर्फबाट मैले यो तोडफोड गरेको प्रति मैले क्षमा याचना माग्नै पर्छ र हामीले यसलाई जोगाएर राख्न नसकेकै हो भन्ने कुरा।
पहिलाको त कुसुमै छुट्यो त्यहाँ।
लापा या ल्याप छ।
लखन थापा देखाउनु माथि।
देखाउँछ, यो सबै देखाउँछ।
रामबहादुर ऋषिलाई देखाउनु है।
त्यही लेखिदियो त्यहाँ, त्यो पनि सिस्टम हुनुपर्ने कि आफ्नो नाम ठ्याक्क ठ्याक्क मान्छेको अगाडि जाँदाखेरि नाम आउनु पर्ने, हेर्नु आँखा चिर्दैन।
म त आफूले पनि आँखा सानो गरेर चाहिँ त्यस्तै सानो हेरेको।